नमस्ते सबैजनालाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। योभन्दा अघिल्लो भागमा चाहिँ मधुले चाहिँ अब बसन्तेको घर छोडेर जाने कुरा गरिएकी थिइन्। अब छोडेर जान्छन् कि के गर्छिन् त्यो थाहा पाउनको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला। यदि मधुले छोडेर गइन् भने बसन्तेको हालत के होला, कस्तो होला त, के हुन्छ त, उनीहरूको छोटो नाम कसरी हुन्छ त, हामीले यो भिडियो तुरुस हेरिहालौँ है त। बसन्ते पिरले बसेको छ र मधु त चिटिक्क परेर पो निक्लिन्छ। साँच्चै आज अहिले हिँड्न लाग्ने क्या हो?
बसन्ते, ल बस्नु है, आफ्नो राम्रोसित ख्याल राख्नु।
तिमी कहाँ हिँडेकी त?
म अब बुवा आमासँगै गएर बस्छु।
त्यही त,
बिहे नै नहुने भएपछि अब कतिन्जेलसँगै बस्नु र?
मैले के भनौँ त?
बिहे त आफैले माग्यो,
मैले त सकेसम्म हामीहरू सँगै बसौँ भनेर भनेकै हुँ क्यारे, तर तिमीले मानिनौ। अब सँगै बसौँ भनेर भन्दा भन्दै जान्छु भन्नेलाई मैले कसरी रोकौँ त नि?
बसन्ते, मलाई बुझ्ने कोसिस गर्नुहोस्। म तपाईँसित बिहे नगरे पनि म सधैँ तपाईँको मनमा हुनेछु।
मनमा मात्र भएर के गर्नु, साथमा नभएपछि होइन,
तपाईँको मनको कुनामा मलाई थोरै ठाउँ खाली राखिदिनु होला, जुन ठाउँमा मधु बाहेक अरू कसैलाई पनि बस्न नदिनु।
मनले भात खान दिँदैन,
तिमीलाई मेरो मनको कुनामा थोरै ठाउँ मात्र राख्ने होइन मधु, तिमी त मेरो मनभित्र बसेर पुरै मनभरि भराउ भएकी छौ।
टनाटन राखेको हुन्छ।
तर तिमी झुटी रहेछौ अनि मतलबी पनि रहेछौ।
कस्तो झुटी? झुटी भन्नाले?
पहिला यस्तै, अहिले कस्तो।
सिन्दुर पुछेर जाऊ।
पुस्दिन। मेरो यो सिउँदोमा भएको सिन्दुर तपाईँको नाम पारेर बाचुन्जेल लाउनेछु।
कुनै दिन तिमीले भन्ने गर्थ्यौ मेरो सिउँदोमा भएको सिन्दुर सधैँभरि तपाईँको नाम पारेर लगाइरहनेछु भनेर। तर खै त अहिले त सिन्दुर पनि पुछिछौ त।
त्यही त भने,
सायद तिम्रो लागि म मरिसकेको भएछु होइन?
सिन्दुरको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ बसन्ते। हेर्नुहोस् त, त्यही सिन्दुरको नाता लगाएर घरमा बस्ने श्रीमतीले आफ्नो प्रदेश गएको श्रीमानलाई बिर्सेर अर्कोसँग पहिला गएका पनि त छन् नि।
छन् त्यो त छन्, त्यो त छन्, छन् भन्दैमा अनि कहाँ कहाँ छोडेर हिँड्नु।
मैले त सिन्दुर मात्र नलगाएकी हुँ, तर मैले तपाईँलाई गर्ने माया उस्तै छ जस्तो हिजो अस्तिको दिनमा थियो।
तर मलाई एउटा कुरामा साह्रै चित्त दुख्यो।
देखावटी माया भएन,
तिमी त मलाई एक वचन जान्छु नभनिकन यसरी सिधै तयारी भएर बाहिर आयौ अनि जाने सुरु गर्यौ। ल राम्रोसित जाऊ, आफ्नो राम्रोसित ख्याल राखे। कहिलेकाहीँ म अभागीलाई सम्झेर भेट्न आउने काम गरेँ। बस म यही दिनको पर्खाइमा हुनेछु। अरू त अब मलाई जिन्दगीबाट सबै कुराले पुगिसक्यो।
के भन्नु, छुट्ने निर्णय गरिसकेपछि
के हेरे कि बरु पहिला पहिला जस्तै नरुनुस्, छोरा मान्छे रोएको सुहाउँदैन भनेर आँसु पुस्न आउन।
अब त्यो अधिकार मसित छैन बसन्ते। त्यति बेला त सबैले यो ठाउँमा हामीलाई लोग्ने स्वास्नी भनेर चिन्थे, अनि मैले पनि तपाईँलाई बाहिरी रूपमा लोग्नेको व्यवहार गर्न बाध्य भएकी थिएँ, तर भित्री रूपमा होइन।
बाध्य होइन, आफैले निर्णय गरेर बाध्य अरे।
मेरो त्यही गल्ती थियो होला। तिमीले त मलाई बाहिरी रूपमा मात्रै लोग्नेको व्यवहार गर्यौ, तर मैले भित्रै मनदेखि तिमीलाई स्वास्नी सम्झेको थिएँ।
अब धेरै बिलौना गरेर केही हुँदैन। सकेसम्म मलाई भुल्ने कोसिस गर्नु, अनि मलाई भुल्न कसैसित घरजम गरेर बस्नु। जुन दिन म तपाईँको घरजम भयो रे भन्ने कुरा सुन्नेछु, त्यो दिन आफूले आफूलाई संसारकै भाग्यमानी केटी ठान्नेछु।
ओ नो,
मेरो मनबाट तिमीलाई हटाएर तिमीलाई मैले भाग्यमानी बनाउन छैन। मेरो मनमा तिमी बसेर तिमी अभागी हुन्छौ भने त्यो पापको सजाय मैले के भोग्नुपर्छ त्यो हाँसी हाँसी भोगौँला।
त्यही त,
तर तिमी मलाई थोरै भए पनि समय निकालेर बेला बेलामा भेट्न आए है। मेरो मनभरि सधैँभरि तिम्रो मायाका पोकाहरूलाई सङ्गालेर राख्नेछु
गइसकेपछि के भेट्न आउनु, दुई चार दिनपछि त बोर लगाइहाल्छ नि।
अनि सङ्गालेर राखेका ती मायाका पोकाहरूलाई बेला बेलामा तिमी भेट्न आएर फुकाउने मौका दिनु।
के भनौँ?
मैले भनेकै छु त, हाम्रो बिहे नभए पनि हामीले एकअर्कालाई गर्ने माया सधैँ गर्नेछौँ भनेर। अब म जान्छु। म धेरै बेर तपाईँसँग बसेँ भने सायद तपाईँलाई आफूलाई सम्हाल्न गाह्रो हुन्छ।
अस्ति अस्तिका दिनमा त तिमी घरबाट कतै बाहिर जाँदाखेरि मधु छिट्टो आए है भनेर भन्ने गर्थे, तर आज तिमीले त्यो भन्ने शब्दहरूलाई मेरो मुखभित्रै बन्द गराएर जाँदैछौ। राम्रोसित जानु।
यसो भनेर मेरो बाटो छेक्न नखोज्नुहोस् बसन्ते, बरु सकेसम्म हाँसेर बिदाई गर्नुहोस्।
मुसुक्क हाँस्न त मन प्रफुल्ल हुनपर्छ, तर यति बेला मेरो मनलाई एउटा जन्जिरले बाँधेको छ।
हाँते भइहाल्यो नि
यसरी मनलाई जन्जिरले बाँध्दा बाँध्दै मैले कसरी मुसुक्क हाँसेर जाऊ भन्न सक्छु र?
गरेर मुसुक्क जबरजस्ती हाँसिदिनुले के गर्छ, गर्दै नि सकिहाल्यो।
त्यो जन्जिरलाई फुकाउने कोसिस गर्नु अनि यो प्रकृतिलाई हेरेर रमाउनु, त्यसपछि बल्ल मन प्रफुल्ल हुनेछ।
तिमीले दिएका यस्ता शिक्षाहरू मेरो जिन्दगीको एउटा आधार बन्नेछ, तर सपनाहरू पनि अधुरै भए। त्यसैले अब त यो लामो जिन्दगी पनि छटिँदै गएको मैले महसुस गरेको छु।
किन यस्तो भनेको के तपाईँले? तपाईँले मेरो प्रगति देख्न चाहनुहुन्न र?
अँ, चाहन्छु।
त्यसो हो भने मलाई हाँसेर जाऊ भन्नुहोस्।
हुन्छ, जाऊ। कहिले आउँछौ मलाई भेट्न?
तपाईँको मायालु आवाजले जहिले आइज भन्नुहुन्छ त्यति बेलै आउँछु।
त्यसो हो भने तिमी आफै मायालु मनले भन न त।
सहर जानुभन्दा पहिले एकपटक आउँछु नि त, हुन्न र?
कति घन्टा पछि नि?
छ्या, कस्तो होला के, एक दुई दिन पछि आउँछु।
हुन्छ, जबसम्म तिमी मलाई भेट्न आउँदिनौ तबसम्म तिमी गएको बाटो कुरेर बस्नेछु।
हस्।
के कुर्नु अब, हात हल्लाएर फर्केर गयो भयो भने यस्तो बाई बाई गर्दै
एकपटक मलाई हेर न, मुसुक्क हाँस न। ओइ लाटा, नरुनुहोस् भन न। ठिक छ, मैले भनेको मानिनौ, तर जाने बेला हात हल्लाएर बिदा भएर जाऊ है।
गयो नि त मधु, बाई बाई। यसरी मधुले छोडेर जानु भन्दाखेरि बरु सौतने आमाले गुन्डाहरू लगेर अपहरण गरेर लैजाने र कहाँ कहाँ गायब बनाउने, गायब नबनाइकन घरमा लगेर राख्ने र बसन्तलाई टर्चर दिने, त्यो गरे भए कथा अर्कै हुन्थ्यो, अझ मजा आउँथ्यो होइन। बिहे हुन लागेको थियो, सौतन आमाको काकतालीमा चाहिँ लगे अपहरण गरेर भन्ने हुन्थ्यो। अब मधुले नै धोका दिएर गई, त्यो त अब फेरि छुट्टै ट्विस्ट भयो। खसीको मन्टा सन्टा टिपेर पठाइदिए भए हुन्थ्यो यसो बसन्तेले। बसन्ते टेन्सनमा ल मधुको आमा बसन्तेको आमाले भेटिन्,
मधु, तिमी कता हिँडे कि?
म बुवा आमासितै बस्ने गरेर हिँडेँ आमा, राम्रोसित बस्नुहोस् है।
थाहै नदिकन एक्कासी हिँडेछौ त।
हिँडे त
अनि तिमी हिँड्दा बसन्ती घरमै थियो त?
अँ, घरमै हुनुहुन्थ्यो, उहाँसित पनि बिदाबादी भएरै हिँडेकी हो।
छ्या, मलाई त कस्तो नरमाइलो लाग्यो। फेरि पनि अन्तिम पटक भन्छु, तिमी हिँड घर फर्क्यौ। सुख दुःख गरेर हामी सँगै बसौँला।
म बुवा आमासितै बसेर आफ्नो बिजनेसलाई अगाडि बढाउने निदो गरेर हिँडिसकेँ आमा। अब फर्क भनेर मेरो मन नबिगार्नुहोस्।
त्यही त
हुन्छ, तर मैले मनैदेखि मेरो छोरा बसन्तेको मायाको भिख मागेकी हुँ। अहिले आएर तिम्रो मन बदलियो र सोच बदलियो भने मैले के भनौँ त?
तपाईँहरूले जति गुनासो गरे पनि अब त्यो गुनासोले स्थान पाउँदैन आमा। त्यसैले म हिँडेँ। बसन्तेको राम्रोसित ख्याल राख्नुहोस् है। मैले त एउटा मानवताको कर्तव्य पुरा गरेर हिँडेकी हुँ। मलाई श्राप होइन, आशीर्वाद दिनुहोला।
तिमीलाई मेरो सधैँ आशीर्वाद छ। तिम्रो कारणले गर्दा मेरो 5 वर्षको छोरो हराएको थियो, अनि अहिले आएर भेट भयो।
यो सबै तिमीले गर्दा हो मधु। त्यसैले म त भन्छु तिम्रो सधैँ जय जय होस्।
हुन्छ आमा, म तपाईँ र बसन्तेलाई बेला बेला भेट्न आउनेछु। मेरो त्यो बाटो खुल्ला राख्नुहोला।
बाटो मात्रै होइन, तिम्रो लागि त मेरो घरको मूल ढोका नै सधैँ खुला हुनेछ। आउँदै गर है मधु।
हुन्छ। बसन्तेले त रुँदै बिदा गर्नुभयो, तर तपाईँले हाँसेर बिदा गर्नुहोस् न है आमा।
मन अँध्यारो भएको बेलामा कसरी बनावटी हाँसो देखाउन सक्छु र मैले?
जसरी भए पनि हाँस्नुहोस् न एकपटक।
सक्दिनँ मधु, बरु छिट्टै भेट्न आए, त्यति बेला हाँसेर पठाउँला है। अनि जाने बेला एकपटक शिशिर र शिशिरको आमालाई भेट्यौ त?
भेट्न आवश्यक ठानिन, त्यसैले भेटिनँ मैले।
भए पनि त तिमीलाई त्यो केटोले कति मधु भाउजू भनेर ख्याल राख्थ्यो, एकपटक भेटेर गएकै भए हुन्थ्यो क्यारे।
राख्थ्यो नि
म शिशिरको नजरमा भाउजू थिएँ र त उसले मेरो ख्याल राख्थ्यो। अब त म उसको नजरमा एउटा दाईको साथी मात्र हो।
बिचरा बिचरा।
त्यसैले न त उसले अब मेरो ख्याल राख्नेछ, न त मैले कतै जाँदा उसलाई भन्नै पर्ने थियो। त्यसैले आवश्यक ठानेन उसलाई भेटेर बिदा हुनु।
त्यही पनि उसले मन दुखाउने हो कि भनेर भन्न खोजेकी हुँ के मैले।
जिन्दगीमा यस्तो मन दुखाउने हजारौँ भेटिन सक्छन्, तर सबैको मन बुझाएर पनि साध्य हुँदैन नि आमा।
हुन्छ, अब जानी नै भएपछि के भनौँ त मैले, तर बेला बेलामा हामी दुखीहरूलाई सम्झेर भेट्न आए है।
हस् आमा, बसन्तेको राम्रो ख्याल राख्नुहोला। म हिँडेँ।
हस्।
जाने नै हो र भने एकचोटि नगइदेऊ न प्रिय।
हे भगवान, यो केटीले बसन्तेको मायालाई चटक्कै मारेर हिँडी।
हिँडी त के गर्ने त,
अब बसन्तेको मन कसरी भुल्छ होला?
कोनि त
अनि कसले निको बनाउला बसन्तेको दुखेको मनलाई?
मैले निको बनाउन सक्छु बसन्तेको दुखेको मनलाई।
को आयो फेरि?
भनेपछि मधु त एक नम्बरकी धोकेबाज केटी रहेछ।
ओ नि
मधुलाई कसरी धोकेबाज भन्ने ज्ञानु? उसले त आफ्नो कर्तव्य पुरा गरेकी हो। 5 वर्षको उमेरमा हराएको केटोलाई आफन्त खोज्दै यहाँसम्म लिएर आई। बसन्तेसँग बिहेको नाटक गरेर भए पनि उसले बसन्तेलाई धेरै कुरा सिकाए आजसम्म। अनि आज उसले आफ्नो बाटो गर्न पाउनु भनेको उसको स्वतन्त्रताको कुरा पनि त हो नि।
तर मधुले बसन्तेको मन दुखाएर जाँदैछ। बसन्तेको मनमा कहिले निको नहुने गरी घाउ लगाएर जाँदैछ। यदि उसलाई यो ठाउँ छोडेरै जानु थियो भने बसन्तलाई यहाँ ल्याएको एक दुई दिनमै छोडेर जान सक्थे त। आजसम्म बसन्तेसँगै के नाटक गरेर बसेकी त त्यो केटी? त्यसैले यसभित्र केही न केही रहस्य लुकेर बसेको हुन सक्छ।
रहस्य भन्नाले
तैँले भनेअनुसार त्यो केटीसँग एउटा केटाले बिजनेसमा पार्टनरसिप गर्दै रहेछ, के थाहा? त्यसैले त्यो केटाले मधुलाई नराम्रोसँग आफ्नो जालमा पार्दै पो छ कि? अनि मधु त्यही केटाको बोलीमा लट्ठ भएर बसन्तेलाई छोडेकी पनि त हुन सक्छ।
के थाहा?
सायद हुन सक्छ।
फोन आयो न हो कि
ज्ञानु, मधुको सौतानी आमाले फोन गरिन्, के गरौँ अनि के भनौँ?
फोन उठाएर सबै सत्य सत्य कुराहरू भन्, ताकि आजबाट त्यो पापिनीको दिमागले काम गर्न छोडोस्।
हुन्छ। हेलो रेणु आमा।
इन्द्रे, त कहाँ छस्? बसन्तेको काकालाई उठाउन सहरबाट केटाहरू आए त?
सरी रेणु आमा, तिमी जस्तो पापिनीसँग अब मलाई काम गर्नु छैन।
तैँले यो के भन्दैछस्? त होसमा त छस्?
हो, म होसमै छु, तर अहिले किन यस्तो भन्दैछु तिमीलाई थाहा छ पापिनी?
त्यही थाहा नभएर त छाँगाबाट खसे जस्तै भएकी छु नि।
कहाँ थाहा खस्यो
भन्न बाबु, तैँले आज किन यस्तो भन्दैछस्?
किनकि तिमीसँग मिलेर काम गरेको त्यो एउटा मेरो नाटक थियो र तिमीलाई सहयोग गरेको जस्तो गरेर तिम्रो भित्री प्लान पत्ता लगाउनु थियो र लगाए पनि। अब यति भएपछि तिमीले गरेको कुकर्मलाई सजाय दिलाएरै छाड्नेछु।
थुक्क पापी अपराधी, तैँले त उति बेला कामदेवलाई पनि यसरी नै धोका दिएको थिइस्।
तर मैले तेरो विश्वास गरेर तँसँग काम गर्नु नै मेरो ठुलो भुल भयो।
भुल त अब तिम्रो हुनेछ रेणु आमा, किनकि यति बेला मेरो साथमा ज्ञानु छिन् र म कामदेवबाट छुट्ने बित्तिकै ज्ञानुले नै तिम्रो असली हरकत पत्ता लगाउन पठाएर तिम्रो पछि पछि लागेर आएको। अझै लामो सास फेर रेणु आमा, अब त तिमी पानी मुनि गए पनि ज्ञानुले छोड्नेवाला छैन।
इन्द्रे भन त, बरु तँलाई कति पैसा चाहियो, म दिन तयार छु, तर त्यो ज्ञानु भन्ने केटीलाई हाम्रो भित्री प्लानको बारेमा केही नभन है।
मैले सबै भनिसके, अब जे हुन्छ सत्यकै पक्षमा हुन्छ र जित पनि सत्यकै हुनेछ। बस अब तिमी त्यही दिनको प्रतीक्षा गरेर बस।
के भन्ने त?
त्यसको त यति बेला होस हवास नै उडिसकेको छ। बरु अब यसो गरौँ, बसन्तेको घर जाऊँ र मधुलाई सम्झाउँ।
झ्याप्पै घर गएर सम्झाउनु भन्दा तँ गएर बसन्ते र मधुलाई कतै लिएर आइजा नि त।
अब पनि तिमीले जे भन्छौ त्यही मानेर यहाँभन्दा बढी घाइते हुन चाहन्न ज्ञानु। तिमीले अहिले भनेअनुसार नै म त्यहाँ गएर बसन्ते र मधुलाई ज्ञानु आएकी छिन् भेट्न हिँड भनेर भने भने त्यहीँ पिटेर मलाई घाइते बनाउनेछन्।
घाइते हो र मारिहाल्छन्।
त्यसैले सक्दिनँ म त्यहाँ एक्लै जान, बरु हिँड दुवैजना सँगै जाउँ।
मलाई त अप्ठ्यारो लाग्छ, खै के गर्ने के। बरु यसो गरौँ, त्यो रेणु भन्ने आइमाईलाई चेलीबेटी बेचबिखनको नाइकी हो भनेर पुलिसको जिम्मा लगाइदिउँ, त्यसपछि बसन्तेको घरमा जाम्ला।
त्यसै त बसन्तेले रेणुको बारेमा नराम्रो भन्दा बसन्तेसँग मधु टाढा हुन लागेकी छे। झनै हामीले रेणुलाई जेल कोच्यौँ भने त मधुले हामी सबैसँग सम्बन्ध तोड्ने छे। हामी सबैसँग सम्बन्ध तोडिसकेपछि बसन्तेसँग सम्बन्ध तोड्नु कुन चाहिँ ठुलो कुरो भएर?
यदि सत्यको पक्षमा लाग्दा कसैले सम्बन्ध तोडेर जान्छन् भने त्यस्ता सम्बन्धहरूलाई सधैँको लागि बाई बाई भनिन्छ। तर सत्यको बाटोमा हिँड्न छोड्दिन यो ज्ञानुले।
त्यसो हो भने के गर्ने त?
ओह,
ठिक छ नि त, तैँले भनेअनुसार एकपटक जाउँ न त बसन्तेको घरमा।
सत्य तथ्य पत्ता लगाउने नि त हो।
हस् हिँड।